चुतिया नेताहरूले सकिहाल्यो देश। यस्तो खेती गरे पो। अनि खरको छानो बिजोग छ, बिजोग छ, जाँड सिकाएको छ, हो हल्ला गरेको छ होइन, रोडतिर कुदेको छ, अनि गाडी एक्सिडेन्ट भएको छ। हेलो गाइज, आज चाहिँ म धेरै समय पछाडि भ्लग पनि अब निकै भएन बनाएको। आज यसो डुल्दै बाहिर निक्लेको भनेको पानी परेको परेको छ, मौसम यस्तो छ, पानी परिरहेछ, खासै भ्लग बनाउनु पनि पाइएन। डुल्नु जानु, भ्लग बनाउँदै डुल्नु जानु पऱ्यो भनेको पानीले डुल्नु जानै दिएन। अब फेरि फर्केको घर रुमतिर। यस्तो छ पानी, मौसमले चाहिँ पानीले परेको परेको 3 दिन लगातार भइसक्यो, पानी अझै पनि रहेको छैन। गाइस, यो चाहिँ आलुबारी, पोर्चुगलको यो चाहिँ आलुबारी है। आलुबारी यस्तो छ यहाँ। यो चाहिँ पानी लगाउने, यो चाहिँ सिँचाइको पानी लगाउने हो यो। यसले चाहिँ पानी लगाउँछ। उहाँ पर मिसिन स्टार्ट गरेर छोडिदिएपछि आफै घुम्दै पानी लगाइराख्दो रहेछ। यस्तो छ, कति छ आलुबारी। यो चाहिँ हेर्नु त, थोरै छैन आलुबारी। आलु पनि महँगो न महँगो। हेर्नु आकाशको मौसम यहीँ छ, आकाश पनि नजिकै यहीँ छ, यहीँ छ। हो, कति नजिकै छ। जुम तान्दा हेर्दा यहाँ अगाडि नै पुग्छ है, ट्याक्कै यस्तो नजिक छ यहाँ। पानी परे परे गर्छ। बिजुलीको लाइनहरू, पोलहरू यस्तो छ। पारीको कुहिरोहरू यस्तो दामी छ हेर्नु त, मौसम यहाँको। आमा ठ्याक्कै हिमाल जस्तै छ के, नेपालको सगरमाथा जस्तै। यहाँ आलुबारी छ यहाँ अगाडि। ल हेर्नु, हेत्तेरी कस्तो दामी मौसम, आकाश यहीँ छ। ल हेर्नु त, मौसम चाहिँ यस्तो दामी छ, तर पानी परेको परेको गर्छ, के गर्ने। आकाशहरू चाहिँ दामी छ, अहिले घाम लाग्छ, फेरि अहिले पानी पर्छ। हेर्नु त्यहाँ कुहिरो पारी यस्तो दामी छ, कुहिरोको अवस्था यस्तो छ है। हो मौसम, ल हेर्नु कति दामी के कुहिरो, यहीँ नजिकै छ है, दामी। हेत्तेरीका चिसो चिसो, कति चिसो हावा चलेछ क्या। यो सल्लाहको रुख कस्तो छ, कस्तो दामी मिलेको होइन। चिसो मौसम, चिसो हावा छु, मरे है मरे मरे, यस्तो चिसो छ क्या। पहाडमा बसेको मान्छेहरूले चाहिँ यहाँको जाडो खट्नु सक्ने रहेछ, हामी मधेसमा बसेकोहरूले चाहिँ नसक्ने रहेछ। चिसो हावा, समुद्र उतै छ नजिकै, समुद्रको हावा त चिसो न चिसो आएर त आमामा टाउको दुखेर एकैछिनमा। यस्तो मौसम छ, अहिले पानी पर्छ है, पानी रहेको छैन यहाँ हो। पानी परेर बाटोमा अझै बाटो सुकेको छैन, बिजोक रमाइलो। अगाडि यस्तो छ। ल हेर्नु यो प्याज कति छ, प्याज कत्रो एरिया यहाँको चाहिँ प्याजको एरिया हेर्नु ल। यो चाहिँ प्याज हो ल, हेर्नु त। आमामामा यार, यस्तो हो नि त खेती भनेको त। प्याज पनि यहाँनिर लगभग 10-15वटा ट्रक भरिने जग्गा छ यहाँ प्याज। आलु अघि देखिहाल्नु भयो होइन। कृषि हो के यहाँ आम्मा। यो प्याजभित्र अझ के पनि रहेछ। यस्तो हो नि त तरिका त नि खेती किसान गर्ने त। लगाए चाहिँ यस्तो छ है मौसमहरू। अहिले पानी पर्छ, अहिले घाम लाग्छ फेरि। टन्टल पो घाम लागेको छ अहिले भर्खरै पानी परेछ। एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। कस्तो यो मौसम पनि पोर्चुगलको त। हेर्नु त ल, अहिले पानी परेको घाम लागेको छ टन्टलपुर। ए यहाँको मौसम नै के हो के हो, वातावरणहरू नै यहाँको ठिक एक त ठिक पनि लाग्छ, एक बेठिक पनि लाग्छ। हेर्नु घाम लागिरहेछ हो। ल हेर्नु त, यस्तो दामी मौसम रहेछ होइन, यस्तो दामी के। पानी पर्छ एकैछिनमा, घाम लाग्छ एकैछिनमा। अब अहिले एकैछिनमा अब 2 मिनट पछाडि फेरि पानी पनि पर्न सक्छ यहाँनिर। पानी र घाम त यहाँको खेती नै रहेछ। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने। अघि नै हिँडेको भिडियो बनाउनुलाई, भिडियो बनाउनु दिएन पानीले। फर्केको थिएँ पनि फेरि, अनि अलिक घाम लाग्ला जस्तो भएर नि फेरि बनाउँदै हिँड्दैछु। अलिक कतिखेर पानी जसो आउँछ र भिजाउँछ होला मलाई फेरि। ल यस्तो दामी दामी छ, दामी ठाउँ रहेछ, यस्तो दामी दामी क्या यहाँको घरहरू सजाएको, चिटिक्क चिटिक्क परेकोहरू। घरसम्मै रोड पिच गरेको छ है हो। हेर्नु त घरसम्मै रोड पिच गरेको छ। यस्तो हो नि त यार तरिका त, नेपालमा पनि यस्तै हुनु पो मजा आउँछ बस्नुलाई पनि। सुनसान छ यहाँ, कोही कसैले डिस्टर्ब पनि गर्दैन, हो हल्ला पनि छैन, डुल्ने घुम्ने पनि छैन। डुल्ने घुम्ने त यहाँ नेपाली मात्रै हो, बाहिर निक्लिने डुल्ने घुम्ने। यहाँका पोर्चुगिजहरू त गाडीमै कुद्ने, गाडीमै बस्ने, अनि यसो काम पऱ्यो भने बाहिर निक्लिने, काम नपरेपछि फेरि भित्र घरभित्रै बस्ने, त्यस्तै त्यस्तै रहेछ यहाँ त नेपालीहरू चाहिँ। अनि यसरी डुल्नु खुर्लु हिँड्ने, डुल्ने घुम्ने नेपाली मात्रै हो, अरू सबै बसी बसी भित्र सुनसान छ। बिहे कार्य भएको के हो के के हो है, चुपचाप छ, चुपचाप सुनसान छ। यहाँ यो बाटो कहाँ पुग्ने हो, हिँडेको यो बाटो कहाँसम्म पुग्ने हो, त्यता गएर ठोकिने हो कि उता बाटो छ कि थाहै छैन। अब यस्तै छ जिन्दगी, खायो ढिँड्यो हल्लियो हिँड्यो भने जस्तै म चाहिँ डुल्दै घुम्दै हिँड्दैछु। यस्तै छ मौसमहरू, हावा चिसो हावा चलिरहेछ, सरर आमामा यस्तो मिठो हावा छ। चिसोले टाउको चाहिँ दुख्छ होला ल है। आमामामा है साथी, यस्तै छ है। काम गरौँ भन्ने काम छैन, खाने हो, डुल्ने हो, घुम्ने हो, यसरी भिडियो बनाउने हो, के गर्नु यार, जिन्दगी बेहाल छ, बेहाल भयो जिन्दगी यो तिमीहरूको छाउमा परी छैन बल्छीको पानी सरी भन्थ्यो। अब गाना गाउँदै हिँड्ने हो यसरी। यहाँको आए रोड यस्तो छ, रोड कति सफा हो यो रोड पनि है, सफा पनि अनि चिल्लो पनि।
त्यस्तै छ, चिल्लो त्यस्तै छ है। ओहो यार, भिडियो गर्नु पनि दिँदैन यार, गाडीले ट्याँ ट्याँ टुट कराउँछ। कस्तो यार भेडाहरू रहेछ यहाँ। यहाँ चाहिँ घोडाहरू रेस्ट गर्ने रहेछ, कुदाउने रहेछ यहाँ त। आम्मा बाटै खतरा क्या यहाँको। यहाँ घोडा रेस्ट गर्ने ठाउँ रहेछ यहाँनिर। भिडियो गर्नु पनि दिँदैन यार, गाडीले ट्याँ ट्याँ टुट कराइन्छ। भिडियो गरिस् भनेर हो कि किन हो, बिजोग छ। भिडियो बनाउनु पनि लुकी लुकी गर्नुपर्छ। दामी दामी ठाउँ आउँदैछ आउनु चाहिँ। अझ योभन्दा उता डाँडा चाहिँ दामी छ। पालमेला भन्ने भिडियो खिच्नु दिँदैन चाहिँ, गाडी आइसक्यो फेरि। भिडियो खिच्नु पनि लुकी लुकी खिच्नुपर्छ हौ, लुकी लुकी, गाडीवालाले दिँदैन रहेछ। बिजोग छ बिजोग। यस्तो छ यो डाँडा पारी चाहिँ, यस्तो डाँडा छ अनि यस्तो दामी डाँडा छ त्यहाँ पारी। भिडियो खिच्न नदिँदैछ, उभिनु नदिँदैछ। मोबाइल पनि हल्लाउँदै भिडियो खिच्दैछु म। पानी पर्नु लागिसक्यो फेरि, बिजोग छ हौ, हिँड्नु पनि गाह्रो छ, पानी पर्नु लाग्यो। के साह्रो हौ, के साह्रो। ल हेर त यहाँ हो, म अब कता जाउँ, बाटो आयो यस्तो, यहाँ अर्को बाटो आयो, म कता जाउँ, यता जाउँ। के छ हे जिन्दगी, लुखुर लुखुर जिन्दगी। के गर्नु यार, भिडियो खिच्नु नै पाइँदैन रहेछ। म त भन्थेँ एउटाले त्यस्तै, बिजोग रमाइलो रहेछ। काम गरी खानु गाह्रो छ है, काम गरी खानु गाह्रो छ है साथी हो, के गर्नु अब। आकाशबाट पानी पर्न लागिसक्यो फेरि, आकाश यस्तो छ यहाँको होइन, कति सफा सफा भइरहेछ, फेरि मधुरो मधुरो धुम्म धुम्म भइरहेछ। एकैछिनमा पानी पर्छ, एकैछिनमा। यहाँ त के हो के हो मौसम त हाइवे चाहिँ कुदिरहेछ। म त्यहीँबाट आएको कि आज डुले डुले गर्नु पऱ्यो भनेको त मौसमले पानीले दिँदै दिएन कि, पानी परेको परेको गरेर एकछिन कुदेको उहाँ कहाँबाट म यता आएको छु डुल्नु, हिँड्दै हिँड्दै पानी पऱ्यो भने मलाई मार्छ आज। ज्वरो आएर चिसोले यस्तो टाउको दुखिसक्यो अहिले नै। चिसो हावा छ यहाँ, चिसो हावा, हावै चिसो नि। यता त बुढो बुढो घरहरू रहेछ, घोडाहरू पनि रहेछ। त्यहाँ लुकिरहेको छ घोडा, यता घोडा रेस्ट गर्ने रहेछ कि, सबै घोडाहरू पालेको रहेछ यहाँ, ठुलो छ घोडाहरू। आमामा त्यहाँ अस्ट्रिच चरा रहेछ हौ त्यहाँ। यहाँ चाहिँ अस्ट्रिच कत्रो, म उभिएर हेरेको हेरेको गर्छ त। यो थोरै छैन, त्यो कति ठुलो के राम्रो हेर त। ल हेर्नु, दामी छ हेर्नु त, कस्तो दामी छ कि। त्यही ठाउँमा गएर चाहिँ म भिडियो बनाउन सक्दिनँ। चोकसबाट है यहाँ दामी छ नि त। मौसमले साथ दिन्छ घरिघरि, मौसमले साथ दिँदैन घरिघरि, यस्तै छ है। त्यही भएर खुलेआम भिडियो बनाउनु पाइएन, भ्लग बनाउन पाइएन। एकछिन डुल्ने फेरि एकछिन भिडियो बनाउने हो। यस्तो पानी पर्छ घरिघरि घरिघरि, मौसम ठिक पनि आउँछ, घाम लाग्छ, के गर्नु अब यस्तै छ। त्यही भएर भिडियोहरू राम्रो भ्लग बनाउनु पाइएको छैन हौ राम्रो, यस्तै छ है। यस्तो गाउँ छ यो गाउँ बस्ती हो यो चाहिँ।
होइन। गाउँ बस्ती हो, खेतीपाती नेपालको भन्दा चार हुन्छ यहाँ। अब सागसब्जी, आलु, प्याज अनि लसुन अनि टमाटर, खोर्सानी हर इत्यादि छ कि यहाँनिर। गनेर साध्यै नै छैन। मौसम हेर्नु न यस्तो छ क्या। यति जग्गा चाहिँ आफ्नो आफ्नो होला, जग्गा पनि फेरि आफ्नो आफ्नो एरिया बाहिर हुन्छ जस्तो है। नेपालको जस्तो तँ छोटा म छोटा यता र उता, तैँले यति खाइस् मैले यति खाइस्, मैले मिचेँ तैँले मिचे भन्नु पाउँदैन यहाँ। पुरा आफूले एकताल छुट्याइसकेको छ है। अनि यो टक्क बार लगाएको छ होइन। बार लगाएपछि कोही कसैले डिस्टर्ब गर्दैन यहाँनिर, कोही कसैले बोल्दैन पनि। यहाँको नियम यहाँको रुल्सहरू नै खतरा क्या सरकारी यहाँको लागि हेर्नु त। यस्तै भए पो नेपालमा पनि मजा हुन्छ बस्नुलाई पनि। छैन त छोरा म झगडा गरेको छ। अनि नेपाल कहाँबाट बोलाएको छ त अनि? अब धान खेती लगाएपछि अरू खेती लगाउँदैन नेपालमा फेरि, त्यतिकै बिजोग भनेर बारी बाँझो राखेर धुलो उडाएर राखे बसेको हुन्छ। अब यहाँको जग्गा भनेको खाली हुँदैन। यति भनेको यो अलिक धनी धनीले छोडेको होला यो, त्यही पनि अब कहाँ छोड्छ र, यो पनि अब लगाउँछ नि सागसब्जी के लगाउँछ। नभए प्रायः जसो यहाँनिर बारी भनेको चार बालीसम्म सागसब्जी फलाएको देखेको मैले। अहिले आलु निकाल्छ, आलु निकाल्ने बित्तिकै अब फेरि यो रोपिहाल्छ खरबुजाहरू। खरबुजा निकाल्ने बित्तिकै फेरि अर्को आलु टमाटर प्याज के के लगाइहाल्छ। यो चाहिँ गाउँमा चाहिँ गाउँ बस्ती चाहिँ यस्तो छ यताको, सुनसान। कोही मान्छे यहाँ बोलेको छ त, कोही बाहिर निक्लेको छ त छैन नि होइन। जति हिँड्नु गाडीमा हिँडेको छ, बाहिर भनेको फिटिकै बाहिर त म मात्रै छु, बिजोग छ। त्यो पनि यसरी भिडियो बनाउनु दिँदैन, यहाँ त अलि देखेको छैन कसैले, गाडी पनि आएको छैन र मैले भिडियो बनाउँदैछु। अब त हाइवेतिर गएको कराउँदैछ, के गर्नु यस्तै छ। त्यही पनि लुकी लुकी भिडियो बनाएँ अलिकति, काठे गाह्रो छ है। ल हेर्नु त यहाँ यत्रो बस्ती छ यहाँनिर हो, पछाडि यत्रो ठुलो बस्ती छ, कोही कहीँ केही छैन, सुनसान छ। न गाना बजाएको छ, न छोराछोरी रोएको छ, न बालबच्चा रोएको छ है, न ठुलो मान्छे झगडा गरेको छ, न जाँडसी भनेको यहाँतिर प्रशस्त पाउँछ। पानी पर्नु लागिसक्यो उता। मौसम हेर्नु त आकाश कस्तो दामी छ हो। म हिँड्दैछु कि त्यहाँबाट भिडियो हल्लिएको होला, हिँड्दै भ्लग बनाउँदैछु, भिडियो हल्लिएको होला, राम्रोसँग हेरिदिनु होला। हेर्नु त कलर कस्तो दामी छ है। नेपालको हो भने चिम्ले बारेको घर, ढुङ्गाको गारो अनि खरको छानो, बिजोग छ बिजोग। हाम्रो नेपाल कहिले सुध्रिने होला? अब राजा आऊ देश बचाऊ भनेर आज राजा त खै ल्याएको होला काठमाडौँतिर, सिंहदरबारतिर छिरायो कि कता छिरायो कि के गरो। अब चाहिँ देश बनाउँछ कि हो। यस्तै बाटोघाटो पनि राम्रो सफा सुग्घर पिच, अनि प्रत्येक नेपाली जनताहरूले सुविधा होइन, अनि सब एक समान रूपमा भयो भने चाहिँ अनि बस्नुलाई बाँच्नुलाई पनि राम्रो हुन्छ। नेपालमा गाडीको लापरवाही छ, बाटो क्रस गर्नु पनि सकिँदैन, ट्र्याक्टर टुक्टर कराएको छ, त्यहीँ मान्छे हानिदिइरहेको छ, लडाइरहेको छ, सुतिरहेको छ, कुदिरहेको छ, जाँड सिकाएको छ, हो हल्ला गरेको छ होइन, रोडतिर कुदेको छ, अनि गाडी एक्सिडेन्ट भएको छ। यहाँ भनेको त्यस्तो छैन बिल्कुल, यहाँको नियम खतरा छ। सरकारले एकताल बोलेपछि सिद्धियो होला, अब कोही कहीँ चुपचाप यस्तो भयो उस्तो भयो भन्नु पाउँदैन। यस्तो भए पो नेपाल पनि सुध्रिन्छ नि।
राजाले आएर अब राजा त अब ल्याउने भन्दैछ, राजा आएपछि कस्तो के गर्ने हो, उही पहिलाकै पारामा भने त सिद्धियो। अलिकति सुविधा अनि नेपाल सुधारो भने, नेपाल बचायो भने त ठिकै छ। बाबुबाजेले त बचाएर आएको थियो। अब अहिले लास्टमा अहिले आएर सबै यो 601 जना नेताहरूले खाएर सक्यो होइन। अब राजा आयो भने चाहिँ, बचायो भने चाहिँ राम्रो हुन्थ्यो। विश्वलाई चिनाएको नेपालले अहिले, पहिले बाबुबाजेले विश्वलाई चिनाएको थियो बहादुरी देखाएर, अहिले चोर फटाहा डाका भनेर विश्वले चिन्छ अहिले नेपालीलाई नै। अब गतिलो सरकार भएन अनि गतिलो दह्रो खालको देश चलाउन सकेन। त्यही भएर अहिले विश्वले के भन्छ भने मेरो पनि ऋण खाएको थिइस् त, तेरो पनि ऋण खाएको थियो भनौँ, ऋण नै ऋण खाएको छ अहिले है। अनि नेपाल नो गुड भनेको छ, नेपाली पिपल नो गुड भनेको छ। नेपालीलाई त अहिले बेइज्जत गाली मात्रै दिन थालेको छ जुनै पनि देशकोले है। के गर्नु, चुतिया नेताहरूले सकिहाल्यो देश, देश पनि सक्यो, इज्जत पनि सक्यो। त्यही गर्दाखेरि जसको यहाँ पैसा पावर छ नेपालमा तिनीहरू मात्रै अगाडि बढ्छ। हामी जस्तो गरिब दुखी त खाने मुलुकमा जाने हो, अर्काको गुलामी गर्ने हो, देश छोड्नु परेको छ। पानी पर्न लाग्यो यार गाइज, ल हेर्नु त यहाँ यस्तो कालो मौसम आइरहेछ यहाँ है। पानी पर्नुलाई कस्तो भइसक्यो क्या फेरि, आमामामा कालो कुहिरो। ल हेर्नु त यहाँ कालो कुहिरो यहीँ छ मेरो टाउकोमा छ हो। आज खुइलेको पो यहीँ फेरि सफा छ मौसम, यतापट्टि यहीँनिर फेरि कस्तो कालो न कालो भएर आयो त, टाउकोमा यस्तो छ। अनि फेरि यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। कस्तो के आगो, नेपालमा आगो बालेर धुवाँ आएको जस्तै छ। अब फेरि यता सफा छ। यहाँ प्याज बारी, ल हेर्नु प्याज कति छ, प्याज के प्याज हेर्नु त ल। यो भनेको उहाँदेखिको आएर यस्तो प्याजै छ। ल हेर्नु अब कति छ यहाँ प्याज है। यस्तो खेती गरे पो अनि उँभो लाग्छ। यो रोपेको एक हप्ता भएको छैन, यत्रो भइसक्यो नि के गर्नु। महाकाल नेपालमा भने 3 महिनामा पनि यत्रो हुँदैन। के के लगाउँछ यार मलजल, मल पनि कस्तो यहाँको खतरा, फेरि अर्ग्यानिक नै हो फेरि। ल नेपालको जस्तो सडे गलेको मल पनि छैन यहाँ, सफाइ छ, राम्रै छ खालकै छ। सागसब्जीहरू पनि राम्रै खालको छ, अर्ग्यानिक नै, नेपालको अर्ग्यानिक, पहाडतिरको अर्ग्यानिक जस्तै छ यहाँ फेरि सागसब्जी पनि। मौसम पनि नेपालको भन्दा 4 भाग चिसो छ। यस्तो देशमा पनि यस्तो विकसित भएको छ यार। हाम्रो देश चाहिँ महासलक्का मान्छे काटेको छ, कुटेको छ, लडाइँ गरेको छ, झगडा गरेको छ होइन। महाकाशुली सम्झिँदाखेरि पनि महासला के गर्नु यार, बिजोग छ, रिस उठ्ने खालको मात्रै हुन्छ नि हौ। तर पनि के गर्नु यार, बिजोग छ बिजोग। अब छोरा नातिको पालामा कस्तो होइन, हाम्रो पालामा त देखिसक्यो। अब योभन्दा उताको पुस्ताले के गर्ने हो, बाबाजेको पुस्ताले चाहिँ राम्रै गरेको थियो, हाम्रो पुस्ताले चाहिँ अब देश सको, छोराछोरी नाति पलातीको पुस्ताले के गर्ने हो। गाइज गाइज भन्नु आउँदैन भनेको, त्यसो गाइज भन्नु लास्टै रिस उठ्छ कि मलाई। तर गाइज भन्नै पर्छ फेरि, के गर्नु यार। ल है यस्तै छ जिन्दगी। पानी छिटाइसक्यो, यहीँ छिटायो। ओहो कत्रो पानी पऱ्यो, कराएर आयो तर। ओहो गुवा गर्दैछ, गुवा कि सुवा के भन्दैछ। बिजुलीको पोल ल यस्तो छ त गर्यो। ल गाइज, आजको भिडियो कस्तो भयो, आजको भ्लग अब राम्रो त बनाउनु पाइएन पानीले गर्दाखेरि, फेरि पानी आइसकेको। अब जे जस्तो भए पनि राम्रो हेरिदिनु होला, राम्रो गरिदिनु होला। यस्तै छ मौसमले गर्दाखेरि राम्रो भिडियो बनाउनु पाइएन। अब अर्को भिडियोतिर राम्रो अब सुधार आउँदैछ, आउँछ, अलिक राम्रो राम्रो भिडियो बनाइन्छ अर्को अरू अरू भिडियोहरू। अहिलेलाई चाहिँ यस्तै यस्तै भिडियो छ गाइज, सी you later. यस्तो यस्तो भ्लगहरू आउँछ, अलिक राम्रो राम्रो भ्लगहरू लिएर आउँछु म। आजको भ्लगलाई चाहिँ हेरिदिनु होला, सबैजनाले मन पराइदिनु होला। अनि नयाँ छ भने नयाँ साथीहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। जतिजनाले हेर्नुहुन्छ मेरो भ्लग चाहिँ यस्तै छ, अब के गर्नु, तर पनि राम्रो मानेर चाहिँ हेरिदिनु होला है गाइज। यति भन्दै मैले भिडियो राखेँ ल, बाई ल।